जब उहाँको श्रीमानलाई किर्तिपुर महानगरीय प्रहरी वृत्तमा ल्याइसकेपछि यहाँ छलफल भएको छ। छलफलपछि के भएको छ उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अब के हो, कानुनी पाटोमा जाने कि मिल्ने भन्ने कुरा छलफल भइसकेपछि के निचोड निस्क्यो, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
नमस्ते सर।
के के भयो भन्नुहोस् त दिदी।
अब अहिले यसरी अब हराउनु भएको थियो होइन, हामी अब न्युजमै गएपछि नै पत्ता लाग्यो, न्युजबाटै नै अब।
तपाईँ मिडियामा सार्वजनिक उहाँलाई गरिसकेपछि यो मेरो श्रीमान 10 वर्षदेखि गायब भनिसकेपछि त्यसपछि पत्ता लाग्यो, कस्तो अवस्थामा पत्ता लाग्यो त्यो तपाईँलाई थाहा छँदैछ होइन?
हजुर हजुर
अनि यहाँ आयो, छलफल भयो, के भन्नुभयो उहाँले, के स्वीकार गर्नुभयो, उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो कि भएन, के भयो?
उहाँले अब उहाँको गल्ती केही स्वीकार्नु भएको छैन। अब म कानुनी रूपमै जाँदैछु, अब म कानुनी रूपमै जान्छु, म मिलेर बस्दिनँ। अब मिलेर बस्नुभन्दा त बरु विष खानु र मिलेर बस्नु, विष खाएर मर्नु बेस छ। म मिलेर बस्दिनँ, अब कानुनी रूपमै जान्छु। अब म
अब त्यसो भएपछि कानुनी रूपमा तपाईँहरू उ गरेर उहाँलाई चाहिँ भित्र हाल्नुहुन्छ होइन?
हजुर, म
के भन्नुभयो प्रहरी साथीहरूले, उहाँहरूले के भन्नु?
उहाँ सरहरूले पनि त्यही भन्नुभएको छ, अब कानुनी रूपमा जाने भए त्यही हो, अब तिमीले पाउने अधिकारहरू पाउनुहुन्छ, कानुनी रूपमै जाऊ भन्नुभएको छ।
के उहाँ चाहिँ जेल बस्नु पर्ने भयो?
अब जेलै त होला नि, अब के गर्ने सर, अब अहिलेसम्म मलाई सजाय दिनुभएको छ, अब मलाई सजाय दिनुभएपछि त मैले पनि सजाय भोगाउनु पऱ्यो नि त। मलाई पनि त खोजीनिरी गरेर आउनुभयो भए मैले अब राम्रोसँगले आउनुभयो म यस्तो गर्दै गर्दिनँ थिएँ नि सर। अब उहाँसँग त अब मेरो जिन्दगी बित्दैन सर, अब आश छैन मैले उहाँसँग आउनु गर्नुलाई, जिन्दगी बित्छ भने आश छैन।
हजुर।
उहाँसँग धेरै मैले विश्वास गरेको थिएँ, विश्वासमा घात गरेर मैले धेरै मलाई कन्ट्याक्ट बिन गर्दा पनि म 2-3 वर्ष कुरेर बसेँ। अहिले आएर मलाई चाहिँ हो तँलाई हेरेको, तँलाई मैले गरेको, गर्दा गर्दै मलाई घरमा छोडेर हिँडिस् भन्नुहुन्छ, एउटा घर छोडेर हिँडेको गल्ती देखाउनु भएको छ। तर मैले एउटा छोरालाई पढाउनुको लागि, आँखा देखाउनुको लागि, छोराको भविष्य सम्झेर चाहिँ मैले घर छोडेर यहाँसम्म आएर मैले दुःख गरेर छोरा पढाइछु, हुर्काइछु। उसले यहीँ बिहे गरेर मजाले रमाइलो गरेर खानु भएको रहेछ। अब बच्चै भइसकेको छ, अर्को बच्चै पनि भइसकेको रहेछ, बिहा नै सबै कुरा भइसकेको छ सर।
बिहे मात्रै होइन, अब त तपाईँको अर्को बच्चा पनि रहेछ है? हजुर।
अब आफूले पाउने कसरी हुन्छ, न्याय पाउनु पर्यो होइन।
तपाईँको माग अब के हो? अब उहाँलाई उहाँ दुवैजनालाई भित्र हाल्नुपर्छ भन्ने हो जेल?
म त दुइटालाई नै हालिदिन्छु, दुइटालाई मलाई जति सजाय दिनुभएको छ मैले दुइटालाई नै हाल्छु, म त्यस छोड्दिनँ।
दुईटालाई हालेर मैले पाउने जति पाउनु पर्यो होइन।
म कानुनी
तपाईँले 10 वर्षसम्म त कहाँ हराएको थिइस् भन्दाखेरि सोद्धाखेरि तपाईँले के भन्नुभयो, उहाँको जवाफ के थियो तपाईँको श्रीमानको?
म के दिनु, म विदेश गएको थिएँ, मेरो कमाइ थिएन, अनि मलाई किचकिच गरिस् भएको रे, अनि मैले किचकिच गर्नु रे, अर्को केटीसँग लागिस् भन्नु रे, अनि मलाई कन्ट्याक्ट बिन गरेको रे, अनि त्यस्तो त्यस्तो नजाने। अब जे भए पनि बाँच्नु परेछ नि, उक्सिनु परेछ आफू, राम्रो कुरा अब आफ्नो गल्ती छ मेरो भन्ने बाटो छैन नि त, अनि मेरै गल्ती देखाउनु भएको छ होइन। तर मेरो गल्ती त्यस्तो केही पनि छैन सर। मैले एउटा बाबुलाई हुर्काएर पढाएर छोराको भविष्य होस्, अब अरूको बच्चाको आँखाबाट आँसु झरेको देखेर मेरो छोराको आँखाबाट आँसु नझरोस्, मैले अब बाउले त त्यस्तो गर गर, मैले पनि त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ सम्हालेर हिँडेको छु सर। अब मान्छेको अगाडि उभिएर खानुलाई पनि धेरै गाह्रो छ, एक्लो महिला भएपछि कति मान्छेले कुरा काट्छन्, के गर्छन् त त्यो मलाई पनि थाहा छ नि सर।
हजुर हजुर। बाबु, तपाईँको बुवालाई आज भेट्नुभयो होइन? कति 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 वर्षपछि भेट्नुभयो बाबु?
13।
13 वर्षपछि।
मलाई थाहै थिएन नि, थाहा छ त?
थाहा थिएन?
थाहा त थिएन तर
तपाईँको बाबाको अनुहार देख्नु भएको थियो जन्मेपछि?
फोटोमा
फोटोमा मात्रै? 13 वर्षपछि बाबालाई भेट्दाखेरि
ए बाबा भनेर कहिले बोलेको थियो होला त?
थिएन।
अब बाबालाई के भन्नुहुन्छ तपाईँको बाबालाई?
बाबाले अब के भन्नु,
अलिक कुकुर भन,
तपाईँको त अर्को आमा पनि रहेछ।
जन्मकै जेल हालिदिनु भन्न चाहन्छु।
हजुर। तपाईँ को हुनुहुन्छ?
म उहाँको बहिनी हो।
मेरो बहिनी ठुलो मम्मीको
के भन्नुहुन्छ अब तपाईँले आज धेरै पछि खोज खबर गर्दाखेरि यता उता उ गर्दाखेरि बल्ल बल्ल उहाँको श्रीमान भेटिनु भयो होइन?
हजुर, मेरो भनाइ त के छ भने उहाँले धेरै दुःख गर्नुभयो, हाम्रै आँखा अगाडि नै उहाँले धेरै दुःख गर्नुभएको छ, रोई कराई गरेर कति दुःख गर्नुभएको छ गाउँमा बसेर।
तपाईँको भनाइ के छ अब, के गर्नु? हजुर।
अब उहाँको गल्ती देखाए एउटा घर छोडेर हिँड्ने, घर छोडेर हिँड्ने पनि बाध्यता छ उहाँको, हेर्नु घरमा कसैको त्यही त माइती अब हाम्रै वरिपरि बस्नु भएको छ, टाढा पनि बस्नु भएको छैन।
उहाँ घर छोडेर अरू ठाउँमा त जानुभएको थिएन, माइती नै जानुभयो होला। अनि माइती भने उहाँको आफ्नै घर हो।
हजुर।
त्यही त उहाँ अब अहिले आएर उहाँले अब उहाँको श्रीमानले चाहिँ 3 महिनाको हुँदा छोडेर जानुभएको, अनि अब 3 महिनाको बच्चा छोडेर जाँदा यत्रो कसरी बनाउनु भयो होला? छोडेर हिँडे पनि त उहाँहरूले गलत बाटो त रोज्नु भएको छैन नि, अहिलेसम्म सही बाटोमा हिँड्नु भएको छ, कसैले गलत भन्नुभएको छैन अहिलेसम्म।
ओहो।
अनि अब उहाँले दुःख गरेर छोरा पढाइराख्नु भएको छ, अब त्यत्रो दुःख गरेर छोरा पढाउँदा पढाउँदै पनि उहाँहरूले गल्ती देखाउनुहुन्छ, उहाँको गल्तीको अब उहाँलाई के गल्ती छ त, अब उसले पनि प्रमाण ल्याउनु पर्यो।
हजुर। अब त्यसो
उहाँलाई त हामीले प्रमाणसहित समातिसक्यौँ नि त।
हजुर, तपाईँ सबै माइती पक्ष हो?
हामी सबै माइती पक्ष हो,
हजुर। अब तपाईँहरूको माग के हो? अब त्यसो भए उहाँलाई चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने हो?
कानुन बमोजिम कारबाही हुनुपर्छ र उहाँहरूले बाबु र दिदीले पाउनु पर्यो, उहाँहरूले आफ्नो अधिकार पाउनु पर्यो, उहाँहरूले न्याय पाउनु पर्यो।
कुनै हालतमा मिल्ने पक्ष छैन होइन? अधिकार। हजुर
अहिलेसम्म दुःख गरेर पढाउनु भएको छ, हुर्काउनु भएको छ, अब यो छोरा यत्रो भइसक्यो, अब छोराले पाउने अधिकार पाउनु पर्यो र उहाँको श्रीमतीले पाउने अधिकार पाउनु पर्यो।
हजुर हजुर।
म त्यही भन्छु।
अब भित्र प्रहरी साथीहरूले के भन्नुभयो? अब कानुन बमोजिम कारबाही हुन्छ भन्नुभयो?
उहाँहरूले पनि कारबाही हुन्छ भन्नुभएको छ, उहाँ तपाईँहरूले जे गर्नु भन्नुहुन्छ हामी त्यही गर्न चाहन्छौँ, गरिदिन्छौँ भन्नुभएको छ उहाँहरूले पनि।
हजुर हजुर
अब हामी चाहिँ त्यही भन्छौँ, उहाँले अब न्याय पाउनु पर्यो।
हजुर। यता अर्को दिदी पनि हुनुहुन्छ। दिदी हजुरलाई पनि स्वागत छ। तपाईँ पनि उहाँको
भाउजू हो।
भाउजू होइन? अब भित्र त कुराकानी सबै तपाईँले सबै चिज थाहा पाइसक्नुभयो, तपाईँको ज्वाइँ साहब हुनुभयो कि उहाँलाई पनि भेटिसक्नुभयो, अब के हुन्छ?
अब सर यो त न्याय उसमा उहाँहरूले अब हामी न्याय मिलाउँछौँ, गरिदिन्छौँ, दिन्छौँ भन्नुभएको छ।
हजुर।
अनि उहाँहरू दुवैजनालाई कानुनी बमोजिम कारबाही हुन्छ भन्नुभएको छ। अब हुन्छ होला के
तपाईँको माग पनि कानुन बमोजिम कारबाही नै हुनुपर्छ?
कारबाही हुनुपर्छ र उहाँले पाउने, हाम्रो बहिनीले पाउने, अब यत्रो वर्ष दुःख गरेर बाबु हेरेर बस्नुभयो, पाउनु पर्यो।
हजुर।
के पाउनुहुन्छ अब त्यो अनुसारको उहाँहरूले के के अब मिलाइदिनुहुन्छ त्यही अनुसारको पाउनु पर्यो हामीले नि। त्यही हो सर।
हजुर। दाइ के भन्नुहुन्छ?
म पनि त्यही हो, अब बहिनीले पाउने हक अधिकार होइन अब पाउनु पर्यो। अब भान्जाको पढाइ लेखाइ, अब बहिनीलाई यत्रो 10 वर्षसम्म सम्पर्कविहीन भएर बसेको, अहिले पनि अब ठाठाडे अब हान्ने गोरु जत्तिकै
अहिले पनि उहाँले त कुनै पनि आत्मआलोचना गर्नै भएको छैन, थाहा।
कुनै डर, उहाँ त अहिलेसम्म डरै छैन, डरै छैन। अब त्यही भएर अब बहिनीले जे भन्छ त्यही हो। अब बहिनीले त त्यो कानुन बमोजिम नै अब भन्ने छ के अरे। अब
अब मिल्ने पक्ष कुनै पनि छैन होइन? तपाईँहरू मिल्न चाहनुहुन्न?
बहिनीले जे भन्छ त्यही हो। अब बहिनीले अब मानिरहेको छैन त मैले कसरी बहिनीको कुरा हक अधिकारको कुरा हो नि।
हो।
मेरो त सर अब छैन, मेरो छैन, मेरो केही भन्ने उनी छैन। उसँग मेरो जान्छु बस्छु भन्ने मेरो केही सोचै छैन। अब मलाई यत्रो दिनसम्म त सजाय दिनु भने अझै पनि दिनुहुन्छ होला त, अझै पनि उ गर्नुहुन्छ त, भोलि त मलाई घाँटी घ्याकेर मारिदिनुहुन्छ। म त्यसरी गएर बस्दा राम्रो हुँदैन नि सर।
त्यसो भए तपाईँको सुरक्षा पनि हो छैन होइन उहाँसँग बस?
छैन मेरो। अब मैले यति गरिसकेँ, यति गरेपछि भोलि मलाई यस्तो गर भनेर यिनीहरूले सबै कुरा मिलेर यिनीहरूले केही गर्नु पनि सक्छ। यिनीहरूको अब मसँग मैले उसलाई राम्रो गर्छु, उसलाई म राम्रो न्याय दिन्छु, उसलाई खुल्ला राख्छु भनेर सोचेर पनि मलाई राम्रो छैन। उसलाई उ गरेर पनि मलाई अह केही गरे मलाई राम्रो छैन। अहिले त अब मलाई कति थरी आरोप लाउनु भएको छ, बाबा पिटिस रे, के गरिस् रे, अब मलाई भाग जति घरको सबै लगिस् रे, अब केही पनि छैन रे, अब घरमा के थियो र लिएर हिँड्नु सर? भएको त केही छैन, मैले के लिएर आउनु के? मलाई त अब यत्रो बच्चा जस्तै सानो बच्चा छोडेर मैले कति सपना देखाएर पठाएको थिएँ सर।
यो बाबुलाई हुर्काउन तपाईँले कसरी हुर्काउनु भयो? कसले?
कसरी हुर्काएँ कसरी हुर्काएँ सर मलाई नै थाहा छैन के। यो दुःख र मेरो यो पीडा सम्झिँदा मलाई म लेख्नु हुने हो र मेरो हातमा म नपढेको, म अनपढ हो के, मलाई केही पनि गर्न आउँदैन।
हजुर।
एउटा नाम मात्रै, सीता नाम मात्रै लेख्नु आउँछ, मलाई केही पनि आउँदैन। मलाई नआउँदाले मलाई अनपढ छ, मलाई यस्तो गरेको होला। मलाई लेख्ने हो भने म कविताहरू लेखेर कस्तो धेरै गर्थेँ होला के सर, तर मलाई लेख्नु नआएर मात्रै हो। मेरो कथा पीडाहरू मलाई माघी विवाह हो।
तपाईँहरूको माघी विवाह होइन? तपाईँले अब यो मेरो बुढा त अहिलेसम्म पत्ता लागेन, अब मिडियामा जानुपर्छ भनेर कसले सुझाव सल्लाह दिनुभयो?
मैले त सर पहिलादेखि नै अब किन जानु, अब मेरो बाबा बाजेहरूले पनि कसैले पनि गरेको छैन यो कानुनी रूपमा। पुलिस रिपोर्ट गर्नु पनि डर लाग्थ्यो कि, अघि बढ्नु डर लाग्थ्यो भने पुलिस देख्दै डर लाग्थ्यो कि मलाई त।
हजुर।
अनि म यो गर्दिनँ, सकेसम्म सबैबाट आउनु भयो भने म राम्रै सल्लाह सुझाव गरेर यसो म छोराले पढ्न पाउने केही दिन्छ कि, छोरालाई हेर्ला कि भोलि हामीलाई नै हेर्ला कि भनेर उहाँको दाइसम्म गएँ, भाइसम्म गएँ, यताउता दाजु भाइ छर छिमेक चिनेको सबैसँग गएँ। अह कसैको हातमा आउनु भएको होइन के। उहाँको भाइ कान्छालाई त मैले के भन्नु नि, भाइ मलाई तपाईँको दाइ भेटाइदिनु, तपाईँलाई थाहा छ भने म भेट्छु मात्रै, म केही पनि गर्दिनँ भन्दाखेरि अब तपाईँले अहिलेसम्म हेर्नु भएन, खोज्नु भएन, बाहिर गइसक्नुभयो, अब 2 वर्ष पछाडि आउनुहुन्छ अनि भेटाइदिन्छु भनेर भन्नुभयो होइन। अनि मेरो भाइले अब सबैको दिदीबहिनी त एउटै हो नि त, दिदीबहिनीलाई त्यस्तो गर्दाखेरि भाइहरूले त गाली गरिहाल्छ नि, दाइहरूले गाली गरिहाल्छ नि। तर उहाँको भाइले मलाई के भन्नुभयो भने तपाईँको भाइले मलाई थर्कायो, मलाई यस्तो यस्तो भन भनेर भन्नुभयो के। अनि दाइले भन्नुभयो मसँग आउँदैन, मसँग छैन, अन्त यसो बुझ कता छ कता बसेको छ किन नखोजेको भन्नुभयो के दाइले, त्यस्तो भन्नुभयो। अनि त्यसो भएर चाहिँ मैले
कहीँबाट पत्ता नलागिसके पनि अन्तिममा तपाईँले मिडियामा
अन्तिमले मिडियामा जानु अति भएर चाहिँ म जिल्लासम्म गएको, म भूकम्प आएको साल जिल्ला दिक्तेल जिल्लासम्म गएँ। अब मुद्दा लाउँदा कुन तरिकाले मुद्दा लाउने के, मुद्दा लाउन पनि झ्याउ हुने रहेछ कि फेरि मान्छे नदेखेपछि न बाहिर विदेशमा न नेपालमा, अत्तो पत्तो छैन, कसरी जिउँदैछ कि मऱ्यो कि, मरेको भए सुन्नु पाउने, यसो मऱ्यो रे भने त एक दिन दुई दिन आँसु आउँथ्यो, ए मेरो पीडा यस्तै छ, मेरो दुःख यस्तै छ भनेर छोड्नुहुन्थ्यो नि।
मान्छेको अत्तो पत्तो छैन, बा जिउँदैछ कि? हजुर हजुर
अब मऱ्यो रे भने खबर पनि आउँदैन, छ अरे भने खबर पनि आउँदैन। यसरी अब यस्तो छ है भन्दा पनि अब यसरी यस्तो मान्छे भेटाइदिनु भन्दा पनि यो यसरी बसेको छ, यसरी बसेको भन्ने खबर चाहिँ आउने। अनि अब कसैलाई फ्रेन्ड रिक्वेस्ट पठायो भने पनि ब्लक हानिदिने के। अहिले चाहिँ मलाई खोजिस् र अहिलेसम्म के गरिस् र अब अहिले मैले कमाएँ, अनि अब कमाएँ भनेर मलाई खोज्दै आएको रे, अघि मलाई त्यस्तो भन्नुभयो भने है।
हजुर
अनि त्यस्तो भन्नुभयो। अब त्यस्तो भन्दामा अब म चाहिँ अह मिल्ने सम्बन्धमा छुइनँ सर, अब मिलेर पनि मेरो हुने केही पनि छैन, मलाई राम्रो पनि गर्दैनन्, अब यत्रो मलाई आरोपहरू लगाइसक्नु भएको छ होइन, अब राम्रो हुँदैन, अब म मिल्दा पनि मिल्दिनँ, जति मैले पाउने अधिकार मैले कसरी पाउँछु, मेरो अधिकारमा के के छ त्यही अनुसारले हिँड्छु सर म।
हजुर। अब हामी अन्तिममा छु। अन्तिममा तपाईँलाई हेरिराख्नुको, तपाईँलाई लाखौँ दर्शकबिनले हेर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई पनि मेरो जस्तो कसैलाई नपरोस्, मैले अरूको हेर्दा हेर्दै पनि मलाई यस्तो नहोस् भन्थेँ, अरूको घरमा सौता भित्र नआउँदाखेरि यस्तो नहोस् भन्थेँ सर।
हजुर
तर मैले मेरै भाग्यमा रहेछ कतिवटा सौता कतिवटा सौता, सौता त भन्नै नपर्ने के, यस्तो कसैलाई नहोस्। मेरो दाजुभाइ दिदीबहिनी मेरो बाबा बुबाहरूलाई यस्तो पीडाहरू कसैलाई नहोस्, कसैलाई यस्तो नपरोस्, मेरो भाइ बहिनीलाई पनि कसैलाई नहोस्, मेरो हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो कहिल्यै नपरोस्, त्यस्तो नगर्नु। दाजुभाइलाई पनि म त्यही भन्छु, दिदीबहिनीलाई पनि त्यही भन्छु, आफ्नो देखिदेखि त्यस्तो देखिदेखि सौता पस्नु पनि नजानु, सौता हुँदा हुँदै ऊ पनि नगर्नु, बुढी घरमा हुँदा हुँदै पनि त्यस्तो नगर्नु भन्छु कि म त, पीडा नदिनु।
हजुर।
आफ्नो दिदीबहिनी जस्तै त हो नि, आफू ल्याएको बुढीलाई पनि आफ्नो दिदीबहिनी जस्तो होइन र हो नि, पीडा भने कहिले पनि नदिनु, मैले जस्तो मेरो शत्रुलाई पनि नपरोस् भन्छु सर म त।
हस्, thank you so much.
हस् सर, नमस्ते।